ल नमस्कार है यहाँहरू सबैजनालाई हार्दिक नमस्कार। सबैजना साथीहरूलाई हार्दिक नमस्कार। आज माध्यमिक तहको प्रथम पत्रको परीक्षा दिनुभएको छ, कस्तो गर्नुभयो परीक्षा? ल कमेन्ट गर्नु त, सबैजना साथीहरूले कमेन्ट गर्नुहोस् है, कस्तो गर्नुभयो तपाईँहरूको अहिलेसम्मको आधारमा होइन। अब सामाजिक सञ्जालहरूतिर पनि देखिसक्नुभयो होला होइन, उत्तरहरू के कति मिल्यो, तपाईँ आफैले पनि स्योर भएर कति लगाउनु भयो र अब कति मिल्यो भन्ने लाग्यो है, राम्रो भयो कि नराम्रो भयो, कति मिल्यो ठ्याक्कै भन्ने कुरा चाहिँ अहिले हाम्रो डिस्कसनबाट पनि तपाईँहरूलाई थाहा हुन्छ है। ल कति मिलाउनु भयो ल ठ्याक्क भन्नु त, अब हामी सुरुवात गरिहाल्छौँ। ल ल हेर्नु है त, सुरुवात गरिहालौँ है। ल माध्यमिक तहको फर्स्ट पेपरको परीक्षा दिनुभएको साथीहरूले आज, ल मेरो त राम्रो भयो भन्नुभएको छ। ल सेकेन्डरी लेभल, ल ठिक छ। ल ल यहाँहरू सबैजनालाई अब मैले स्टार्ट गरेँ है त। कति मिलाउनु भयो लेख्नु होला होइन, कुन लेख्नुभयो। अब तपाईँहरू एन्सरलाई भेरिफाई गर्ने आधार पनि हो यो होइन। अब यहाँ कसैले केही कसैले केही भनेको पनि देखिन्छ, केही उत्तरहरूमा त्यस्तो कन्फ्युजन पनि छ। अब ल यतातिर लागिहालौँ है त। ल हेर्नु त, स्लाइड सो सुरु गर्न कुन सर्टकट की प्रयोग गरिन्छ भन्ने है। अब यसमा चाहिँ हेर्नु त, स्लाइड सो सुरु गर्नलाई F1, F5, control D, control के अरे सिफ्ट प्लस F5 भनेको छ होइन। यसको सही उत्तर चाहिँ स्लाइड सो सुरु गर्न कुन सर्टकट की प्रयोग गरिन्छ भनेको छ, यसको चाहिँ F5 हुन्छ है। सिफ्ट प्लस F5बाट पनि जुन स्लाइड छ त्यहीँबाट चाहिँ के हुनसक्छ, स्लाइड सो स्टार्ट हुनसक्छ। तपाईँ बिचतिर कुनै स्लाइडमा हुनुहुन्छ भने सिफ्ट प्लस F5 गर्दाखेरि त्यहाँबाट स्टार्ट हुन्छ, तर यहाँ चाहिँ त्यस्तो अरू अप्सन केही खुलाएको छैन, त्यसो भएर स्लाइड सो स्टार्ट गर्ने चाहिँ कसले हो त, F5ले हो भन्ने कुरा लगाउनु पर्यो है। ल F5 चाहिँ यसको के हो त, सही उत्तर हो भन्ने कुरा जान्नु पर्यो। ल कतिजनाले, ल धेरैजना साथीहरूले बी भन्नुभएको छ, केही साथीहरूले डी पनि भन्नुभएको छ है। ल अब यो दुईवटा अप्सन हो, अलिकति कन्फ्युजिङ खालको क्वेसन पनि छ, यद्यपि अब यसले अपेक्षा गरेको उत्तर चाहिँ के हो त, तपाईँको बी नै हो भन्ने कुरा जान्नु पर्यो। ल ठिक छ, धेरैजना साथीहरूले मिल्यो भन्नुभएको छ है। ल अब हामी अर्को प्रश्नमा जान्छौँ। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा संयुक्त राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने, है सदस्य राष्ट्रको कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान राखेको छ, कुन होला यो? ल भन्नु त। अब यहाँ हाम्रो टिमले बनाएको उत्तर हो है, एजुकेसनको चाहिँ मैले बनाएको। अब हाम्रो जिकेको सरहरूले जिकेको, आइक्यूको सरहरूले चाहिँ आइक्यूको बनाउनु भएको, अनि हाम्रो आइसिटीको सरले बनाउनु भएको। मैले यहाँ प्रेजेन्टरको मात्रै भूमिका गर्छु अरू होइन, शिक्षा सम्बन्धी चाहिँ मैले अलि व्याख्या सहितै भन्छु है, यसमा पनि कन्फ्युजन नहोला। फेरि सर पुरै अलराउन्डर होइन, पुरै चाहिँ सबै विषयको गफ दिनुभयो सरले भन्ने नसोच्नु होला साथीहरू। हाम्रो चाहिँ सबैजना टिमले बनाएको एन्सर के हो होइन, प्रस्तुत चाहिँ मैले गर्छु अरू विषयको, शिक्षाको चाहिँ मैले नै तयार गरेको एन्सर के हो है, यसरी बुझ्नु होला भन्ने पनि मैले यहाँहरूलाई अनुरोध गर्छु है त। अब यसको के हो, अब अलिअलि मलाई थाहा भएको विषय अरू विषयमा पनि म भन्छु होइन, अरू चाहिँ धेरै व्याख्या चाहिँ मैले गर्दिनँ। ल यो चाहिँ के हो त, सुरक्षा परिषद हो है। यसको सही उत्तर के हो, सुरक्षा परिषद हो। ल पक्कै मिलाउनु भएको छ साथीहरूले यो उत्तर। ल यो पनि अब सजिलै हो भन्ने कुरा आइरहेछ होइन। ल अब यो अब आयो शिक्षा सम्बन्धी। ल हेर्नु त, विद्यालय तहको कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयनमा आएको छ, यसलाई कार्यान्वयनमा ल्याउनका लागि तलका मध्ये कुन दस्तावेजले मार्गनिर्देश गरेको छ? ल हेर्नुहोस्, यी दिएका मध्ये कुन चाहिँले मार्गनिर्देश गरेको छ? हेर्नु त, धेरै पटक पढेको हामीले है, अब पाठ्यक्रमको खण्डमा धेरै पटक चर्चा गरेको। मैले तपाईँहरूलाई राष्ट्रिय पाठ्यक्रम प्रारूपबाटै प्रारूपको बारेमा छलफल गराउने बेलामा पनि भनेको थिएँ होइन। फर्स्ट वाक्यमा यसले के भनेको छ, प्रारूपको पहिलो च्याप्टर सुरु भएपछि फर्स्ट वाक्यमा यो चाहिँ विद्यालय तहको पाठ्यक्रम सम्बन्धी एउटा मार्गदर्शक दस्तावेज हो भनेको छ। विद्यालय तहको पाठ्यक्रम संरचनामा पनि कक्षा 1-3 मा के गरिनेछ भन्नु त, के गरिनेछ भनेको छ, त्यो चाहिँ एकीकृत पाठ्यक्रम लागू गरिने हो भनेको छ। अब हेर्नुहोस् यहाँनिर अप्सन के के छ त, राष्ट्रिय शिक्षा नीति 2000, यसले पाठ्यक्रमका बारेमा धेरै कुरा गर्दैन।
अब 76 को पाठ्यक्रमलाई 79 कोले मार्गदर्शन गर्छ? गर्दैन, यो अप्सन त हुनै सकेन। अब यो हुन सक्ने भनेको दुईटा हो है, आधारभूत शिक्षा पाठ्यक्रम 1376, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। तर यो त पाठ्यक्रम भनेको त तपाईँको पाठ्यक्रमको आधार नै भइहाल्यो, पाठ्यक्रम स्वयं नै भइहाल्यो क्या। त्यसो भएर पाठ्यक्रम कार्यान्वयन गर्नका लागि मार्गदर्शन गर्ने काम चाहिँ केले गरेको त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले गरेको है। यो कुरा तपाईँले जान्नुभयो। ल मिलाउनु भयो नि यो त, यो बिगारेर नहुने उत्तर है। अब यो अप्सन सीले अलिकति कन्फ्युजन पार्यो कि भन्ने हो, तर पटक पटक हामीले चाहिँ छलफल गरिसकेको विषयवस्तु हो यो है। ल अब हामी जाउँ प्रश्न नम्बर 4 मा। ल अब हेर्नु त, किशोरावस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत, आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भनी ध्यान दिन थाल्छ र आफ्ना साथीहरूको धारणाप्रति पनि बढी नै संवेदनशील भई आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भन्ने ध्यान दिन थाल्छ भने यो परिवर्तन मनोवैज्ञानिक विकासको सिद्धान्तसँग बढी सम्बन्धित छ। ल अब हेर्नुहोस्, अब यो प्रश्न चाहिँ अलि चाहिँ स्तरीय खालको प्रश्न आयो है, अलिकति स्तरीय खालको। अब तपाईँहरूको चाहिँ कोर्सको ठ्याक्कै लेयरभन्दा अलिकति बाहिरबाट, फेरि यो कोर्ससँग टचै नभएको त होइन फेरि है। अब यहाँनिर तपाईँले जान्नु पऱ्यो है, यसमा के भनेको छ भने किशोरावस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत, आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भन्ने ध्यान दिन थाल्ने, साथीहरूको धारणाप्रति बढी नै संवेदनशील भई आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भन्ने ध्यान दिन थाल्छ भने यो परिवर्तन कुन मनोवैज्ञानिक विकास सिद्धान्तसँग बढी सम्बन्धित छ भन्ने कुरा तपाईँले जान्नुभयो। ल अब हेर्नुहोस् है त, यसको संज्ञानात्मक विकास सिद्धान्त, मनोवैज्ञानिक सिद्धान्त, व्यावहारिक सिद्धान्त अनि मनोसामाजिक विकास सिद्धान्त। ल अब हेर्नु है, अब यो व्यावहारिक सिद्धान्त त हुन सकेन, यसको उत्तर हेर्नु है त, व्यावहारिक हुन सकेन एउटा, मनोवैज्ञानिक त मनोवैज्ञानिक हुन सक्यो, तर पनि यसले कुन सिद्धान्त भन्दा मनोवैज्ञानिक भनेको त एउटा चाहिँ कन्स्ट्रक्ट हो, एउटा धारणा हो होइन, एउटा धेरै सिद्धान्तहरूलाई बुझाउँछ यसले। त्यसो भएर यसले पनि के गर्न सकेन, त्यसरी विशिष्टीकृत रूपमा कुनै एउटा सिद्धान्तलाई चिनाउन सकेन यसले। त्यसो भएको हुनाले यो पनि हुन सकेन। अब संज्ञानात्मक हो कि मनोसामाजिक विकास सिद्धान्त हो भन्ने कुरा ख्याल गर्नु। र संज्ञानात्मक विकास सिद्धान्तले यो कुरा चाहिँ गर्दैन है, यो कुरा गर्दैन। यो यसले के गर्छ भने तपाईँको चाहिँ उमेरको वृद्धिसँगै होइन यसरी चाहिँ मानसिक विकास हुन्छ भन्ने सन्दर्भ चाहिँ यसले व्यक्त गर्छ। अब यो मनोसामाजिक विकास सिद्धान्त भन्ने तपाईँहरूको कोर्समा थिएन। अब यसरी पनि जान्नु पर्यो है, यहाँ पढेका मध्येबाट होइन भनेपछि यो चाहिँ यीभन्दा बाहेक हो भन्ने कुरा अब तपाईँले त्यो लजिकबाट लगाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँको एरिक्सन भन्ने चाहिँ एकजना विद्वानको होइन, यो साइकोसोसल थ्योरी भन्ने छ होइन, मनोसामाजिक सिद्धान्त भन्ने छ हो, त्यो सिद्धान्तसँग त्यो सिद्धान्तको कुरा हो। अब तपाईँहरूको कोर्समा थिएन यो, त्यो नभए पनि यहाँ पढेका मध्येबाट यो मिल्दैन भनेपछि त त्यो चाहिँ हो भनेर तपाईँहरूले जान्नुपर्ने थियो होइन। ल यसरी हामीले चाहिँ मिलाउनु पर्ने अवस्था थियो। ल पक्कै पनि मिलाउनु भयो होला साथीहरूले। अब कतिजना साथीहरूले चाहिँ ए लगाएँ पनि भन्नुभएको छ। ल अब यो अलिकति झुक्याउने अवस्था पनि रह्यो है त्यहाँनिर। अब प्रश्न नम्बर 5 मा हेरौँ है। प्रश्न नम्बर 5 मा विश्वमा पहिलो पटक है कोभिड-19 विरुद्धको खोप कुन देशले विकास गरेको है। अब यो त तपाईँहरूले मिडियामा धेरै पटक आएको, कोभिडका बारेमा पक्कै पढ्नुभयो होइन। यसको सही उत्तर त के हो? रुस हो है। यसको चाहिँ रुस हो भन्ने कुरा जान्नुभयो। अब यो त यति देश जाने भइहाल्यो, सबभन्दा पहिला चाहिँ रुसले यो कोभिड विरुद्धको खोप अगाडि ल्याएको भन्ने कुरा। ल अब यो पृथ्वीको चाहिँ भूगोल होइन, यहाँबाट चाहिँ सोधेको प्रश्न हो। कति हो यसको सही उत्तर? कति लाउनु भयो होला? एकचोटि लेख्नु त साथीहरूले, एकचोटि तपाईँहरूले लेख्ने काम गर्नु त, कति लाउनु भयो होला? तपाईँहरूको पनि सुनौँ एकचोटि, हेरौँ प्रतिक्रिया। कुन लाउनु भयो यसको? ल यसको के उत्तर लाउनु भयो होला? ल के लगाउनु भयो यसमा? ल ठिक छ। ल ल धेरैजना साथीहरूले सही उत्तर दिनुभएको छ है। यसको सही उत्तर 12,756 बी है। ल ठिक छ, धेरैजना साथीहरूले यसको सही उत्तर दिनुभएको छ। ल 12,756 है, यसको चाहिँ के छ सही उत्तर दिनुभएको अवस्था छ। ल यहाँहरूलाई चाहिँ बधाई छ मिलाउनु भएको साथीहरूले। ल अब अर्को हेरौँ। हर्बलको नियमअनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? ल के लगाउनु भयो यसको उत्तर? ल के हो यसको सही उत्तर? दूरी बढेसँगै गति बढ्छ, दूरी बढेसँगै गति घट्छ, दूरी बढेसँगै गति स्थिर हुन्छ, दूरी घट्ने तथा बढ्ने प्रक्रियाको कुनै असर हुँदैन। दूरी बढेसँगै गति घट्छ भन्ने चाहिँ यसको के हो? सही उत्तर हो है। यो उत्तर पक्कै मिलाउनु भयो यहाँहरूले। ल मिलाउनु भएको छ भन्नुभएको छ, पास भन्नुभएको छ एकजना साथीले, अर्को साथीले पनि पास भन्नुभएको छ। ल ठिक छ। अब यो भूगोलतिरको होइन, अगाडिको जिकेतिरको कुरा रह्यो। ल अब अर्को प्रश्न हेरौँ है। युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? यो त पर्वत श्रृङ्खला त यो सजिलै खालको क्वेसन हो है। अब यो अलिअलि जिके हेर्ने मान्छेले पनि मिलाउने खालको प्रश्न हो। के उत्तर लाउनु भयो यसको? यसको सही उत्तर के होला? ल कमेन्ट गर्नु त केही साथीहरूले, के हुन्छ यसको सही उत्तर? यसको सही उत्तर भनेको एल्पस है। यसको सही उत्तर एल्पस। ल ठिक छ। ल यो पनि धेरै धेरै साथीहरूले मिलायो भन्नुभएको छ। ल ठिक छ। अब अर्को हेर्नु, तल दिएका देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस्। अब यसको के लगाउनु भयो? ल एकचोटि लेख्नु त। यो पनि अब यस राम्रै खालको प्रश्न हो होइन। यो पुरानो नामहरू होइन, सहरका पुराना नाम, देशका पुराना नाम होइन, नेपालकै चाहिँ सहरका, अन्तर्राष्ट्रिय सहरका पुराना नामहरू यहाँहरूले पक्कै पनि पढ्नु भएको थियो। ल के हुन्छ यसको सही उत्तर? ल हेर्नु त, Burkina Faso, Upper Volta, Iraq, Mesopotamia, Eswatini होइन, स्विजरल्यान्ड अनि यो तान्जानिया चाहिँ जायर। कुन हो यसको नमिल्ने जोडी भनेको छ? हेर्नु त, यसको नमिल्ने जोडी भनेको छ, नमिल्ने जोडी भनेको तान्जानिया र जायर है। यसको चाहिँ अप्सन नम्बर डी चाहिँ यसको सही उत्तर। ल अब हेर्नुहोस्, तलका मध्ये कुन नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन है? पहाडी प्रदेशसँग सम्बन्धित वाक्य कुन होइन भन्ने कुरा यसले सोधेको छ है। पहाडी प्रदेशसँग कुन होइन, यो त मिलाउनु भयो होला पक्कै, तर अलिअलि चाहिँ समस्याग्रस्त चाहिँ छ फेरि है। अब यो जिल्लाहरू थोरै तलमाथि हुँदाखेरि यो 68मा थोरै चेन्ज भएको जस्तो पनि देखिन्छ होइन। यो चाहिँ कतै 3000 पनि लेखेको देखिन्छ होइन, यो 3300 पनि भनिन्छ, कहीँ कहीँ 3000 पनि लेखेको देखिन्छ होइन। अब अलिकति कन्फ्युजन पनि लाग्छ तपाईँहरूलाई कहिलेकाहीँ। तर अल्पाइन र आर्कटिक जलवायु चाहिँ कहाँ पाइन्छ त? यो हिमाली क्षेत्रमा पाइने हो। यो हिमाली क्षेत्रमा पाइने भएको हुनाले ठ्याक्कै नमिल्ने त के हो? अप्सन नम्बर बी हो है। यो चाहिँ कहाँको चाहिँ यो के हो त? हावापानी हो त। यो अल्पाइन र आर्कटिक जलवायु क्षेत्र चाहिँ कहाँ भनेको कहाँ हो त? हिमाली प्रदेशमा हो। त्यसो भएको हुनाले यसको चाहिँ सही उत्तर भनेको बी हो भन्ने कुरा जान्नु पर्यो। अब प्रश्न नम्बर 11 मा जाउँ। ल अब योभन्दा सजिलो प्रश्न आउने ठाउँ छैन है। शिक्षाबाट, संविधानबाट माध्यमिक तहलाई योभन्दा सजिलो प्रश्न सोध्ने ठाउँ छैन। यो त सबैजना साथीहरूले मिलाउनु भयो पटक पटक है, यो त पटक पटक भनिराखेको होइन। यो त धेरै सजिलो प्रश्न भइहाल्यो। हेर्नु त, आधारभूत तहसम्मको शिक्षा सशुल्क हुनेछ, सशुल्क भन्ने त बिग्रिहाल्यो। आधारभूत तहसम्मको शिक्षा निशुल्क हुनेछ, ठिक छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य हुनेछ, ठिक छ। तर अनिवार्य मात्रै पनि भनेको छैन, निशुल्क मात्रै पनि भनेको छैन। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनेछ भनेपछि निशुल्क हुन्छ भनेको छ, अनिवार्य हुन्छ भनी भनेको छ, तर यो एउटा एउटा मात्रै भनेको छैन कि अनिवार्य र निशुल्क हुनेछ भनेको छ। यो त के हो? सही उत्तर भइहाल्यो। माध्यमिक भएको भए निशुल्क मात्रै हुन्थ्यो। अब आधारभूत भएपछि त के भन्नु पर्यो? अनिवार्य र निशुल्क हुन्छ भन्नु पर्यो। यो त एकदमै सजिलो प्रश्न भयो होइन।
अब प्रश्न नम्बर 12 है, प्रश्न नम्बर 12 के होला? के होला यसको सही उत्तर? ल भन्नु त, प्रश्न नम्बर 12 को उत्तर चाहिँ के होला? ल अब हेर्नु त, दिएका सौर्य किरण नाप्नका लागि प्रयोग गरिने है, सौर्य किरण नाप्नका लागि प्रयोग गरिने यन्त्र भनेको कुन हो त? फेरहिलियोमिटर है। फेरहिलियोमिटर चाहिँ के हो त? सौर्यको किरण नाप्नका लागि प्रयोग गरिने के हो? यन्त्र हो भन्ने कुरा तपाईँले जान्नुभयो। यो त सजिलै खालको क्वेसन होला होइन, यो सतही खालकै प्रश्न। अब यहाँ सूर्यका बारेमा पढ्ने भनेको छ तपाईँहरूलाई होइन, अनि त्यो सूर्यका बारेमा, पृथ्वीको बारेमा त्यो गति यस्तो पढ्ने भनेपछि त यो सजिलै होला भन्ने लाग्छ है। ल अब अर्को प्रश्न हेरौँ है। अब यो आइसिटीबाट सजिलै खाले क्वेसन होला है। What is the primary functions of central processing unit CPU in a computer system भनेको छ। के हो यसको सही उत्तर? ल हेर्नु त, यसको चाहिँ मुख्य कार्य के हो भनेर तपाईँलाई सोधेको छ है। सिपियुको मुख्य कार्य चाहिँ के हो भनेको छ, प्राइमरी फङ्सन के हो यसको? Primary function to manage and store data permanently, to provide network connectivity, to display information to the user, to perform calculation and execute instruction. के हो यसको सही उत्तर? ल अब यसमा एकचोटि लगाउनु त साथीहरूले, के लगाउनु भयो यसको सही उत्तर? ल म तपाईँहरूको कमेन्ट हेर्छु है त, के लगाउनु भयो तपाईँहरूले सही उत्तर यसको? ल धेरैजना साथीहरू जोडिनु भएको छ होइन, हाम्रो चाहिँ लाइभतिर पनि जोडिनु भएको छ, यतातिर पनि साथीहरूले हेरिरहनु भएको छ, यो जुमबाट पनि जोडिनु भएको छ। ल कमेन्ट गर्नु त, ल मैले हेरेँ है तपाईँहरूको के लगाउनु भएको छ उत्तर भन्ने कुरा। ल ठिक छ, धेरैजना साथीहरूले मिलाउनु भएको छ है। ल के होला यसको सही उत्तर? ल अब यो त सजिलो भइहाल्यो है, धेरैजना साथीहरूले यसको सही उत्तर to perform calculation and execute instruction है। अब यो त सजिलो भइहाल्यो। ल अब हेर्नुहोस्, अब हामी अर्कोमा जाउँ, प्रश्न नम्बर 14 मा मूल्याङ्कन प्रक्रियामा विद्यार्थीको आचरण तथा व्यवहारको समेत अवलोकन गरी अभिलेख कायम गर्दा उसको सिकाइको कठिनाई र सहजता थाहा पाई है, थाहा पाई सहजीकरण गर्न सफल हुन्छ। यस्तो महत्त्वपूर्ण व्यवहार र कामको अभिलेखलाई के भनिन्छ? ल अब हेर्नु त, विद्यार्थीको आचरण र व्यवहार समेतको अवलोकन गरी अभिलेख कायम गर्ने। ल हेर्नुहोस् के होला यसको सही उत्तर? आचरण, व्यवहार हैन आदिको अभिलेख गर्ने कुरा के हुन्छ यसको? विद्यार्थीको आचरण व्यवहारको अवलोकन गरी अभिलेख गर्ने र उसको सिकाइको कठिनाई र सहजता थाहा पाउन र सहजीकरण गर्न के हुन्छ? सजिलो हुन्छ भन्ने। के लगाउनु भयो यसको? हेर्नु त, वृत्ति मार्ग अभिलेख भन्ने यो होइन है। अब सञ्चित अभिलेख है यो पनि होइन है। सञ्चित अभिलेख भनेको त अब मुख्य कार्यहरूको अभिलेख गर्ने हो। व्यक्तिगत अभिलेख यो पनि होइन। यसको चाहिँ के हो त? घटनावृत्त अभिलेख है। आचरण व्यवहारको चाहिँ अभिलेख हुन्छ हैन, त्यसको आधारमा उसले चाहिँ के कस्ता चाहिँ घटनाहरू गर्यो, के कस्ता उपलब्धि हासिल गर्यो, के छ उसको भनेर यसको चाहिँ के गरिन्छ? अभिलेख राखिन्छ। यसको आधारमा उसको सिकाइ सहजीकरण गर्नका लागि सजिलो हुन्छ भन्ने कुरा जान्नु पर्यो। अब यस पछाडि अर्कोलाई हेर्नु त।
एकैछिन सरलाई मैले इन्टरप्ट गरेँ ल। हामीलाई धेरैजना साथीहरूले फेसबुक लाइभ मार्फत हेर्दै हुनुहुन्छ।
हजुर हजुर,
उहाँको कमेन्टमा चाहिँ हामीले जुमको लिङ्क राखिदिएको छौँ, त्यो लिङ्क क्लिक गरेर क्लासमा छिर्न सक्नुहुन्छ। त्यो नोटिस एकचोटि हजुरले प्रोभाइड गरिदिनुहुन्थ्यो कि सर?
ए हस् हुन्छ।
ल हस् हस्।
ल ल अब अर्को शिक्षा नियमावलीबाट सोधेको प्रश्न। ल अब हाम्रो यहाँ साथीहरूले लाइभतिरबाट जोडिनु भएको साथीहरू चाहिँ हाम्रो जुमबाट जोडिनु भयो भने तपाईँहरूको कमेन्ट यहाँ सहज रूपमा हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ र तपाईँहरूको केही इन्ट्रेक्सन समेत गर्न पाइन्छ है। त्यसो भएर साथीहरू त्यहाँ लिङ्क छ, त्यो लिङ्कबाट जोइन भएर हाम्रो चाहिँ जुम आइडीमा आउनु होला है। जुमतिर आउँदाखेरि तपाईँहरूलाई सहज हुन्छ र पछि डिस्कसन पनि गर्न पाउनुहुन्छ। ल अब अर्को हेर्नु त, अर्को प्रश्न भनेको 3जना शिक्षक के अरे यहाँनिर 7 जनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 3 जना महिला शिक्षक, यो नियमावलीले सोधेको है। प्रश्न के छ भन्दा प्राथमिक विद्यालयमा महिला शिक्षकको पद रहने व्यवस्था गरे अनुसार तल दिएका मध्ये है, तल दिएका मध्ये कुन विकल्प सही हो है। 7 जना शिक्षक दरबन्दी भएमा कम्तीमा 3 जना महिला शिक्षक, 3 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 1 जना महिला शिक्षक, 7 जनाभन्दा बढी शिक्षक दरबन्दी भए कम्तीमा 4 जना महिला शिक्षक, 5 जनासम्म शिक्षक दरबन्दी भए कम्तीमा 2 जना महिला शिक्षक। के भनेको यसले है? अब यो प्राथमिक विद्यालयमा महिला शिक्षकको पद रहने व्यवस्था, र यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ 3 जनासम्म है। 3 जनासम्म शिक्षक दरबन्दी भएमा कम्तीमा 1 जना चाहिँ महिला शिक्षक हुने भन्ने कुरा जान्नुभयो है। यति कुरा चाहिँ तपाईहरुले पक्कै मिलाउनु भयो। यो त सजिलो क्वेसन हैन, नियमावली लामो भए पनि अब अलिक बढी चाहिँ अहिले व्यवस्था भएको कायमबाट अहिले चाहिँ जुन व्यवस्था कायम छ त्यो चाहिँ पढ्ने, अहिले नभएका संरचनाहरूलाई नपढ्ने, त्यसलाई चाहिँ स्किप गर्ने भनेर हामीले चाहिँ अलिक बढी त्यसरी चाहिँ अलिक बढी फोकस गर्न सकिन्छ भनेको थियौँ होइन। त्यसरी नै पक्कै यहाँहरूले हेर्नुभयो र मिलाउनु भयो। धेरैजनाले सही अप्सन चाहिँ लगाउनु भएको छ है। 1को तल 3 किलोग्रामको 3को तल 4 है, 3/4 भाग बराबरको कति ग्राम हुन्छ भनेर प्रश्न सोधेको छ है। अब यो आइक्यूको प्रश्न, अब म आइक्यूको त होइन होइन, तर यो चाहिँ मैले पनि जान्ने खालकै प्रश्न रहेछ। हेर्नु त, 1को तल 3 को है को के भनेको छ, 3को तल 4 भाग कति हुन्छ भनेको छ। अब यहाँ कति हो, यहाँ ग्राममा लानु पऱ्यो, फेरि यहाँ चाहिँ किलोग्राम भनेको छ, भनेपछि अब यहाँ हजारले तपाईँले के गरिदिनु पर्यो, गुणन गरिदिनु पर्यो है। 3 र 3 काटियो, अब यो हजार र हजारको तल 1000को तल चाहिँ 4 भनेको कति हो, 250। यो के हो, 250। यो 250 चाहिँ के भयो अब तपाईँको ग्राम हो है। यहाँ के छ, यसको सही अप्सन के हो, ए को 250 ग्राम है। अब यो त साह्रै सजिलो हो, मैले त मिलाइदिएँ भनेपछि तपाईँहरूले पनि पक्कै मिलाउनु भयो होला है। ल अब प्रश्न नम्बर 17 मा जाउँ। यो पनि साह्रै सजिलो प्रश्न है, यो अर्को आइक्यूको प्रश्न। अब कुन लगाउनु भयो यसको उत्तर? ल हेर्नु त, यसको सही उत्तर के लगाउनु भयो? यो हो, यहाँ देखिया छ, अलिकति मधुरो भएर छ होइन। A2 A2 C4 भनेको छ होइन, अनि E6 भनेको छ। हेर्नु त, यहाँ चाहिँ +2 हो क्या, यहाँ पनि +2 हो, अनि यहाँ एउटा चाहिँ के हो, ग्याप हो। हेर्नु, ए बी छोडेर सी 2 4 2 3 4 है। अनि त्यस पछाडि चाहिँ के भन्यो फेरि यहाँबाट यता हेर्नुहोस्, सी पछि डी छोड्यो ई आयो, 4 पछि अब कति आयो, 2 को ग्याप, फेरि +2 गर्यो, अनि यस पछाडि एउटा ग्याप, लेटरमा चाहिँ एउटा ग्याप, अनि अर्कोमा चाहिँ के भयो त एउटा +2 भयो, नम्बरमा चाहिँ +2 भयो, अर्कोमा चाहिँ के भयो त ग्याप भयो है। यसरी नै अब जी पछि ई आएन, आई आयो। अब यो तलको हेरौँ न एकचोटि, एम आयो, एम एन छुट्यो, एन ग्याप भयो, ओ आयो, अनि अर्को के आयो होइन त, एम छुट्यो आयो, ए यो प्लस है, अङ्क चाहिँ प्लस 2 र 4 चाहिँ 6 भयो होइन, अनि 5 र 9 कति भयो, 14 भयो, अङ्कमा चाहिँ प्लस, यो चाहिँ एउटा ग्याप गर्ने, अनि ओ पछि पी छुट्यो क्यू आयो, भनेपछि जी पछि एच छुट्यो आई आयो, अनि आई पछि अर्को के छुट्यो, आई जे छुट्यो, अब यहाँ के आयो, अनि 5 र 3 कति आयो, 8 आयो। भनेपछि के 8 चाहिँ यसको के हो, सही उत्तर है, के 8 यसको सही उत्तर। अङ्कलाई जोड्ने, अनि त्यस पछाडि लेटरलाई चाहिँ के गर्ने, एउटा ग्याप गरेर अर्को नेक्स्ट लेटर चाहिँ राख्ने, त्यो चाहिँ के भयो त यसको लजिक हो भन्ने जान्नु पऱ्यो। यसमा समान हुनु पऱ्यो, दुईटामा समान छ भने अब तेस्रोमा पनि त्यही नियम चाहिँ लागु हुन्छ भन्ने सिरिजमा तपाईँहरूले पढ्नु भएको छ। यही हो भन्ने मैले तपाईँहरूलाई अनुरोध गरेँ। धेरैजना साथीहरूले मिल्यो भन्नुभएको छ, ल यहाँहरूलाई चाहिँ बधाई छ। अब सामान्यीकरण गर्न सकिने सिद्धान्तको विकास गर्न कुन अनुसन्धान सबैभन्दा बढी उपयुक्त हुन्छ? शिक्षाको अन्तिम एकाइबाट सोधेको होइन, अनुसन्धान भन्नेबाट सोधेको प्रश्न हो यो। यसमा पक्कै यहाँहरूले मिलाउनु भएको छ भन्ने हो। ल हेर्नु त, कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धान भनेको आफूले गर्ने कामसँग सम्बन्धित रहेर शिक्षकले गर्ने अनुसन्धान हो। अब एउटा शिक्षकले गर्ने काम र अर्को शिक्षकले गर्ने कामसँग यो मिल्दैन, परिवेश मिल्दैन। परिवेश नमिल्ने भएपछि यो जनरलाइजेसन गर्न सकिँदैन, सामान्यीकरण गर्न सकिँदैन। त्यस भएर यसको चाहिँ समस्या भनेको, यसको कमजोरी भनेको जनरलाइजेसन नहुने भन्ने हो भनेर हामीले पढाएको थियौँ, होइन। जनरलाइजेसन भए पनि एकदमै सीमित परिवेशमा मात्रै उस्तै खालको मिल्यो भने मात्रै हुन्छ, त्यो चान्सेस एकदमै कम हुन्छ। घटना अध्ययन हेर्नु त, घटना अध्ययन पनि के हो? एउटा व्यक्तिका बारेमा गहिरिएर चाहिँ अध्ययन गर्ने हो है। त्यसो भएको हुनाले यो पनि अर्कोसँग मिल्दैन। अब प्रायोगिक भनेको नि अलिकति प्रयोगात्मक खालको हुन्छ। यो प्रयोगात्मक भन्ने बित्तिकै तपाईँको एउटा ठाउँ र अर्को ठाउँको चाहिँ त्यो परिवेश चाहिँ मेल खाँदैन, त्यसो भएर यो पनि अलिक कम भयो। अनि आधारभूत अनुसन्धान, बेसिक रिसर्च भनेको चाहिँ यो चाहिँ एउटा कुनै सिद्धान्त तथ्य पत्ता लगाइयो भने त्यो चाहिँ कहाँ हुन्छ त, हरेक ठाउँमा चाहिँ त्यसलाई लागू गर्न सकिन्छ। त्यो भनेको के हो त, जनरलाइजेसन है। बेसिक रिसर्चको एउटा चाहिँ के हो त विशेषता भनेको जनरलाइजेसन गर्न सकिने भन्ने हो है। अब यो आइक्यूको प्रश्न है। अब यो तल दिएका मध्ये अन्यभन्दा फरक छान्नुहोस् भनेको छ। मकै, फापर, तोरी र गहुँ है। यसको सही उत्तर के होला है? मकै, फापर र गहुँ चाहिँ खाद्यान्न भए, यो पनि खाद्यान्न, तर यो चाहिँ तेलहन भयो होइन। यो चाहिँ के भयो? तेलहन भयो। यो चाहिँ तेल निकाल्ने खालको भयो, अरू चाहिँ तेल ननिकाल्ने खालको भयो है। त्यसो भएको हुनाले अब यसको सही उत्तर नमिल्ने चाहिँ के भयो त, तोरी भयो भन्ने कुरा यहाँहरूले जान्नुभयो है। ल, यति कुरा मैले यहाँहरूलाई भने 19 नम्बर प्रश्न। अब 20 मा जाउँ। ल, यसको के होला सही उत्तर? एउटा घनाकार वस्तुको सबै सतहमा रङ लगाएर 27वटा वर्ग साइजका घनाकार टुक्रा बनाउँदा है, घनाकार टुक्रा बनाउँदा अनि घनाकार टुक्रा बनाउँदा 3वटा सतहमा रङ लागेका घनाकार टुक्राहरू कतिवटा हुन्छन् भन्ने छ। यसको सही उत्तर के होला? यसको सही उत्तर चाहिँ 8वटा है। यसको सही उत्तर चाहिँ कतिवटा? 3वटा पाटामा चाहिँ 3वटा सतहमा रङ लागेका टुक्रा चाहिँ 8वटा बन्छन् भन्ने कुरा तपाईँहरूले जान्नु पर्यो है। ल अब हेर्नु त, नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ है? के होला यसको? अब यो त धेरै चर्चा हुने होइन, सञ्चार माध्यममा पनि आइराख्ने धेरै तीन खम्बे नीति भन्छ होइन, सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागिता र विकास भन्छ होइन। सार्वजनिक निजी सहकारी क्षेत्रको सहभागिता र विकास भन्ने कुरा यसले गर्छ। त्यस भएर यो यसको चाहिँ राइट अप्सन भनेको अप्सन नम्बर सी हो भन्ने कुरा यहाँहरूले जान्नुभयो है। अब हामी प्रश्न नम्बर 22 मा जाउँ। सुशासन, सामाजिक न्याय र समृद्धिलाई चालु 16औं योजनाले राखेको सोच, लक्ष्य, उद्देश्य र रणनीति मध्ये कुन रूपमा अङ्गीकार गरिएको छ? यसको सही उत्तर के हो? 16औं योजना त यहाँहरूले पढ्नु भएको छ, केही अग्रभाग पढ्नुभयो होइन, अनि त्यस पछाडि फेरि चाहिँ शिक्षा सम्बन्धी यसमा के व्यवस्था गरिएको छ भन्ने कुरा पढ्नुभयो र त्यहीँबाट सोधेको प्रश्न है। अब यसको सही उत्तर भनेको के हो? सोच हो भन्ने कुरा तपाईँले मिलाउनु भयो। यसको सही अप्सन चाहिँ के हो त? अप्सन नम्बर ए हो भन्ने कुरा जान्नु है। यसको सही उत्तर चाहिँ सोच हो भन्ने कुरा जान्नु पर्यो। अप्सन नम्बर ए चाहिँ यसको के हुन्छ? सही उत्तर हुन्छ। ल अब अर्को, नेपालको आफ्नो वैदेशिक आय स्रोत बढाउन र विप्रेषणमाथिको निर्भरता कम गर्न तलका मध्ये कुन रणनीति अङ्गीकार गर्नु सबैभन्दा उपयुक्त हुन सक्छ है? कुन होला? हेर्नु त, घरेलु बजारमा उत्पादन वृद्धि गर्नु, अब यो एउटा भयो। वैदेशिक सहायतामा निर्भरता बढाउनु, कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात प्रवर्धन गर्नु, सबै क्षेत्रमा आयात बढाउनु। ल यसको कमेन्ट गर्नु त साथीहरूले। अब कहिलेकाहीँ गलत अप्सन पनि फाल्दै जानुपर्छ हेर्नु है। सबैभन्दा सजिलो के हुन्छ भनेको छ है, कुन रणनीति अब सबैभन्दा उपयुक्त है, सबैभन्दा चाहिँ मिल्ने खालको कुन रणनीति हुन्छ भनेर सोधेको छ। सबै क्षेत्रमा आयात भनेपछि त सबै क्षेत्रमा आयात बढाउन सम्भव छ? त्यति धेरै छैन होइन, यो त्यति धेरै उपयुक्त भएन। अनि अर्को हेर्नु, घरेलु बजारमा उत्पादन वृद्धि गर्नु, उत्पादन वृद्धि गर्नु एक हिसाबले ठिकै हो होइन। वैदेशिक सहायता निर्भरता बढाउनु, अब यो त त्यति ठिक भएन। अर्काले दिए भने पो तपाईँको वैदेशिक सहायताको निर्भरता र निर्भरता बढाएर अरूले दिएनन् भने त राम्रो भएन, दिएनन् भने त रोकिहाल्यो। अनि कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात। अब नेपालले एकदमै विकास गर्न सक्ने भनेको त कृषि हो के, किन आयात बढाउनका लागि त हामीले सबै क्षेत्रमा अरू विकसित राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ। उत्पादन वृद्धि गर्नका लागि पनि हामीले सबै उत्पादन गर्ने भन्दा पनि हामीले कृषिलाई चाहिँ उत्पादन गरेर कृषिको मात्रै निर्यात गरियो भने यो चाहिँ सबभन्दा प्रभावकारी हुन्छ भन्ने कुरा तपाईँले जान्नुभयो है। ल, यो अलिकति चाहिँ बुझेर लेख्ने खालको अप्सन नम्बर सी यसको सही उत्तर भयो है। ल, अब अर्को हेर्नुहोस्, ल्याएका मध्ये कुन दिगो विकासको लक्ष्यहरू अन्तर्गत पर्दैन? अब यो दिगो विकासको लक्ष्यहरू तपाईँहरूले पढ्नु भएको थियो होइन, ती लक्ष्यहरू अब 4मा शिक्षा सम्बन्धी भनेर शिक्षाकोमा पढ्नुभयो होइन। दिगो विकासका लक्ष्यहरू यति यति छन्, यस्ता छन् भनेर हामीले पढाएको थियौँ। अब जिकेतिर चाहिँ यो लक्ष्य अन्तर्गत पर्दैन भनेर यो जिकेतिरबाट सोधेको प्रश्न रह्यो होइन। अब यो त तपाईँहरूले दिएका मध्ये कुन भनेपछि देशभित्र देशहरूबिच असमानता घटाउने भन्ने कुरा पनि त्यसको लक्ष्य अन्तर्गतै पर्ने हो। दिगो उत्पादन र उपभोगका ढाँचाहरू यो उपभोक्तासँग सम्बन्धित भइहाल्यो। सहर र मानव बस्तीहरूलाई समावेशी, सुरक्षित, उत्पादनशील र दिगो बनाउने यो पनि पर्यो। भनेपछि अति कम विकसित देशबाट स्तरोन्नति गर्ने भन्ने सन्दर्भ चाहिँ यो लक्ष्य अन्तर्गत चाहिँ पर्दैन है। यसको अप्सन नम्बर डी चाहिँ के हो त? प्रश्नले के सोधेको छ? पर्दैन भनेको छ है। ती लक्ष्यहरूमा अन्तर्गत यो चाहिँ पर्दैन भन्ने हो अप्सन नम्बर डी। धेरै साथीहरूले अप्सन नम्बर डी भनेर लगाउनु भएको छ, यहाँहरूलाई चाहिँ एकदमै बधाई छ है। ल ल, अब अर्को प्रश्न, नेपालको राष्ट्रिय बजेटमा जलवायु सङ्केत अभ्यास कुन आर्थिक वर्षदेखि हुँदै आएको? के होला यसको सही उत्तर है? अब यसको सही उत्तर भनेको 68-69 है, आर्थिक वर्ष 68-69बाट यो हुँदै आएको भन्ने ए अप्सन धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। ल, यो मिलाउनु भएको छ भन्ने हो धेरैजना साथीहरूले है। यसको चाहिँ अप्सन नम्बर ए। ल, अब अर्को हेर्नु त, choose the word which is synonyms to the given word moral है। यसको सही सही हो के अरे यो सिनोनियम वर्ड के हो भन्ने तपाईँहरूलाई आइक्यूबाट सोध्यो होइन। यसको सही उत्तर सही अप्सन भनेको अप्सन नम्बर ए इथिकल भन्ने हो है। अब पक्कै यहाँहरूले यो चाहिँ के गर्नुभएको छ जान्नुभएको छ होइन, मोरलसँग सम्बन्धित होइन, यो वर्ड मोरल भनेको चाहिँ मोरलसँगै सम्बन्धित वर्ड, त्यो चाहिँ के हो त इथिकल भनेर तपाईँले पक्कै लगाउनु भयो भन्ने अपेक्षा हो। ल, धेरैजना साथीहरूले मिल्यो भन्नुभएको छ है। ल, यहाँहरूलाई बधाई छ। अब जाउँ हामी प्रश्न नम्बर 27। अब आयो शिक्षा सम्बन्धी प्रश्न। ल हेर्नु त, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार आधारभूत शिक्षाको परिभाषा तलका मध्ये कुन हो? ल, अब यो त पक्कै मिलाउनु भयो होला यहाँहरूले है। यहाँहरूलाई पटक पटक मैले पनि भनेको थिएँ है, नेपालको शिक्षाको संरचनाका सन्दर्भमा यहाँहरूलाई पटक पटक भनेको होइन। अहिलेको शिक्षाको संरचना कति हो भन्ने सम्बन्धमा द्विविधा छ होइन। के यो चाहिँ तोकेर सोध्नुपर्छ है, तोकेर सोध्नुपर्छ। के भन्यो भने एनसिएफ भन्यो भने है, एनसिएफ 2076 भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने कक्षा 1 देखि 8 सम्म हो होइन। अनि त्यस पछाडि शिक्षा ऐन अनुसार, यो शिक्षा ऐन 2028 अनुसार भयो भने के भनेको, प्रारम्भिक बाल विकासदेखि कक्षा चाहिँ कतिसम्म, 8 सम्म हो भनेर हामीले पटक पटक भनेको है। पक्कै यो साथीहरूले मिलाउनु भएको छ। अब यो त बिगार्ने काम गर्नुभयो भने त बर्बाद भइगयो नि। यो त पटक पटक भनेको तपाईँहरूलाई क्वेसनमा पनि होइन, हामीले अभ्यास गराएको क्वेसनमा पनि राखेको प्रश्न हो। प्रारम्भिक बाल विकास होइन, यो 3 भएन है, यो बर्बाद भइगयो नि फेरि। प्रारम्भिक बाल विकास शिक्षादेखि 8 सम्मको है, प्रारम्भिक बाल विकास शिक्षादेखि कति कक्षासम्मको, 8 सम्मको शिक्षा। यो किन शिक्षा ऐनले भनेको, तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको भए के हुन्थ्यो, 1 देखि 8 सम्म हुन्थ्यो। त्यो एकदम झुक्याउनलाई सोधेको, त्यो भएर पटक पटक हामीले भनिराखेका थियौँ है। ल, मिलाउनु भयो, मिल्यो भन्नुभयो सबैजना साथीहरूले मिल्यो भन्नुभएको छ है। ल ठिक छ। अब सिबिटी यो पनि सजिलै हो भन्ने कुरा छ है। सिबिटी भनेको चाहिँ के हो भन्ने कुरा तपाईँले जान्नु। ल हेर्नु त, सिबिटी भनेको central basic training, computer basic test, computer based training अनि नन अफ the above है।
अब यो भनेको एकदम जनरल कम्प्युटर बेस्ड ट्रेनिङ। अब यहाँ चाहिँ उस्तै उस्तै राखिदिएको छ, त्यसबाट झुकिनु भयो कि भन्ने छ, तर यसको चाहिँ सही उत्तर भनेको कम्प्युटर बेस्ड ट्रेनिङ है। कम्प्युटर बेस्ड ट्रेनिङ जसलाई चाहिँ CBT भनेर भनिन्छ। पक्कै यहाँहरूले मिलाउनु भयो होला। अब यसमा अलिकति झुकिने चान्सेस पनि रहन्छ है। आइसिटीको अरू त अलि सजिलै थिए, यो चाहिँ अलिकति झुक्याउने खालकै उस्तै उस्तै क्वेसनहरू राखिदिएको थियो, तर अलिकति चासो राख्नु भएको भए मिलाउन सक्ने खालकै प्रश्न हो। के गर्नुभयो यहाँहरूले? ल अब अर्को शिक्षाको प्रश्न आयो। परीक्षामा है, परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कमा है एकरूपता कायम रहने गरी उसको भाषा शैली समेत, ल हेर्नुहोस् है, प्राप्ताङ्कमा एकरूपता र भाषा शैली समेतको लेखाजोखा गर्न कुन प्रकारको प्रश्न उपयोग गर्नुपर्छ? ल हेर्नु त, अब यसको सही उत्तर एकदम सजिलो प्रश्न होइन यो। ल हेर्नु, बहुवैकल्पिक के हो? बहुवैकल्पिकमा एकरूपता हुन्छ, भाषा शैली हेर्न सकिन्छ? सकिँदैन। भाषा शैली बहुवैकल्पिकमा कसरी हेर्ने? हेर्न सकिँदैन। निबन्धात्मक प्रश्न भाषा शैली हेर्न सकिन्छ तर प्राप्ताङ्कमा एकरूपता हुँदैन हो। खाली ठाउँ भर्ने प्रश्न, खाली ठाउँ भर्ने प्रश्नमा के हुन्छ? एकरूपता हुन्छ तर के हुँदैन? भाषा शैली हेर्न सकिँदैन। तर छोटो उत्तर आउने प्रश्नमा निबन्धात्मक प्रश्नको तुलनामा यसमा के हुन्छ? प्राप्ताङ्कमा एकरूपता पनि आउँछ अनि यसमा के पनि हुन्छ? भाषा शैली समेत हेर्न सकिन्छ। त्यसो भएर दुईटै विशेषता भएको कुन हो त? छोटो उत्तर आउने प्रश्न है। यो त साह्रै सजिलो प्रश्न, पक्कै साथीहरूले यो मिलाउनु भयो भन्ने मेरो अपेक्षा हो। अब प्रश्न नम्बर 30 मा जाउँ अब। ल अब यसको सही उत्तर के होला? मानव विकासमा आनुपातिक परिवर्तन भन्नाले तलका मध्ये कुन कुरा बुझाउँछ है? ल आनुपातिक परिवर्तन दिएका मध्ये कुनले चाहिँ आनुपातिक परिवर्तन? ल हेर्नु त, पुरानो स्वरूप हराउँदै जाने र नयाँ स्वरूपले स्थान लिने परिवर्तन, शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन, शारीरिक र मानसिक दुवै पक्षको अनुपातमा आउने परिवर्तन, मानसिक र संवेगात्मक दुवै पक्षको अनुपातमा आउने परिवर्तन। ल हेर्नुहोस्, यसको सही उत्तर के हो? है अनुपातको कुरा हेर्नु त, पटक पटक होइन, कहिले सोली जस्तो हुन्छ टाउको ठुलो, टाउको के अरे शरीर सानो होइन, यसरी यसरी भन्दै हामीले चाहिँ पढाए हो नि साइकोलोजीमा होइन, मनोविज्ञानमा यहाँहरूले पढ्नुभयो। पुरानो स्वरूप हराउँदै जाने, नयाँ स्वरूपले स्थान लिने, यो आनुपातिक होइन। किन प्रश्नले के सोधेको छ? तपाईँको आनुपातिक भन्ने कुरा सोधेको छ, यो आनुपातिक हुन सकेन, यसमा अनुपातको कुरै गर्दैन। अब यो तिनवटाले अनुपातको गर्छन्। मानसिक र संवेगात्मक अनुपातमा आउने परिवर्तन यो होइन है, मानसिक र संवेगात्मक भन्ने होइन, शारीरिक र मानसिक। यो मानसिक र संवेगात्मक त कुन अनुपातमा विकास भइरहेछ भन्ने थाहा पाउन सकिन्छ? सकिँदैन। अनि शारीरिक र मानसिक हेर्नु त, शारीरिक र मानसिकको चाहिँ तपाईँको अनुपातलाई हामीले तुलना गर्न पनि कठिन हुन्छ है, यो पनि हुन सक्दैन। भने शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन, विभिन्न शारीरिक पक्षहरू हुन्छन् जसको विकासको अनुपात कुन रूपमा भइराखेको छ भन्ने, हात खुट्टा, टाउको, शरीर होइन, वा तिनका अङ्गहरूको विकासको अनुपात चाहिँ कुन गतिमा भइराखेको छ, कहिले चाहिँ पूर्णता प्राप्त गर्छ भनेर यसलाई हामीले चाहिँ के गर्न सकिन्छ? हेर्न सकिन्छ है। यसरी हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। अब अर्को, डोल्पा जिल्लामा अवस्थित नेपालको सबभन्दा गहिरो ताल चाहिँ के हो? ताल हो सेफक्सुन्डो ताल। अब यसको चाहिँ स्थानीय नाम चाहिँ के हो भनेको छ है, सेफक्सुन्डो तालको स्थानीय नाम के हो भनेको छ। यो पक्कै यहाँहरूले मिलाउनु भयो होला होइन। यसको सही उत्तर चाहिँ के हो? रिग्म। तालका बारेमा पढ्नु भएको छ र ए भन्नुभएको छ है, रिग्म भन्नुभएको छ। धेरैजना साथीहरूले मिलाउनु भएको छ है, सही उत्तर दिनुभएको छ। यहाँ फ्याट्टै यहाँ प्रश्न यो स्लाइड देख्ने बित्तिकै सही कमेन्ट गरिहाल्नु भएको छ साथीहरूले। ल अब बस्तीको तहगत वर्गीकरणका आधारमा तराई क्षेत्रको ग्रामीण बस्तीमा बसोबास गर्ने जनसङ्ख्याका लागि सेवा केन्द्र होइन, सेवा केन्द्र सर्भिस सेन्टर मानिन्छ। केलाई सेवा केन्द्र मानिन्छ भनेको छ। ल हेर्नुहोस्, केलाई चाहिँ सेवा केन्द्र मानिन्छ भनेको छ है। यसको सही उत्तर भनेको के हो? बजार क्षेत्र।
बजार क्षेत्रलाई चाहिँ के त सेवा केन्द्र मानिन्छ भन्ने कुरा गरेको छ। यो पक्कै यहाँहरूले मिलाउनु भयो है। ल अब हामी प्रश्न नम्बर 33 मा जान्छौँ है। ल अब यो इतिहासबाट है, यो जीके को इतिहासबाट सोधेको प्रश्न। अब यसमा चाहिँ कुमारीको रथयात्रा हैन, रथजात्रा आरम्भ गर्ने मल्ल राजा है, मल्ल राजा को हुन् भनेको छ। प्रताप मल्ल, जयप्रकाश मल्ल हैन, भूपतिन्द्र मल्ल, जयसिद्धि मल्ल है। अब यसको सही उत्तर के हो? के लगाउनु भएको छ? ल साथीहरूले फटाफट कमेन्ट गरिरहनु भएको छ है। ल यो पनि मिलाउनु भयो, सजिलै प्रश्न हो जस्तो छ है। अब कतिको सजिलो हो भन्ने कुरा चाहिँ आफूले जानियो कि जानिएन भन्ने आधारमा निर्भर गर्छ। अब पक्कै यहाँहरूले ल मिलाउनु भएको छ। धेरैजना साथीहरूले यहाँ कमेन्ट गर्ने जति सबैजना साथीहरूले लगाउनु भएको छ, एक दुईजना साथीहरूले सी पनि लगाउनु भएको छ। यसको सही उत्तर चाहिँ बी हो, जयप्रकाश मल्ल है। ल अब यो चाहिँ यति रह्यो। अब हामी प्रश्न नम्बर 34 मा जाउँ। तलको भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस्। धार्मिक पर्व है, लफे धार्मिक पर्व थकाली जातिको पर्व हो एउटा अप्सन। दोस्रोमा किसान जातिले विवाहमा लोग्नेलाई धानको पातोलाई धान र खुमानी बाँधेर बनाएको टोपी लगाइदिन्छन्। अर्को चाहिँ घेवा तामाङ जातिको मृत्यु संस्कार क्रिया हो है, मृत्यु संस्कार क्रिया हो। अर्को प्रश्न प्रेम गर्न केटाले मन पराएकी केटीलाई सामान दिने चलन है, चलन चाहिँ पारू जातिमा प्रचलित छ भनेको छ है। यसको सही उत्तर के हो? अब यसको सही उत्तर साथीहरूले कमेन्ट गरिरहनु भएको छ। ल के होला? ल अरू एक दुईजना साथीहरू कमेन्ट हेरौँ त, सही उत्तर दिनुभयो कि दिनुभएन? यो जिकेको प्रश्न धर्म संस्कृतिबाट यो जात जातिहरू धेरै छन् होइन, धेरै जात जातिहरू पढेर अब मिलाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ उत्तरमा विविधता आएको छ है। अब यो अलिकति गाह्रै भयो जस्तो छ तपाईँहरूलाई है, यो जिकेतिरको प्रश्न हो। अब यो उत्तर चाहिँ अलिकति गाह्रै भयो कि भन्ने मैले अनुमान गरेँ तपाईँहरूको अप्सनलाई हेरेर। घेवा तामाङ जातिको मृत्यु संस्कार क्रिया हो भन्ने चाहिँ यसको के हो सही उत्तर है। ल यति कुरा मैले तपाईँहरूलाई बताएँ यसबाट। अब हामी जान्छौँ प्रश्न नम्बर 35। ल मध्यकालसँग सम्बन्धित कुरा कुन हो भन्ने कुरा यो प्रश्नले सोध्यो है। तलका मध्ये कुन नेपालको मध्यकालसँग सम्बन्धित छैन भन्ने है, छैन भन्यो है, मध्यकालसँग सम्बन्धित छैन है। हामीले चाहिँ प्रश्न पढ्दाखेरि चाहिँ कहिलेकाहीँ छैनलाई पनि छ भनेर पढिन्छ होइन, त्यसो भएर छ र छैनलाई अलिकति हेर्नुहोस् भन्ने कुरा पनि हामीले तपाईँहरूलाई भनेका थियौँ कक्षामा। पक्कै यहाँहरूले छैन नै भनेर पढ्नुभयो होला यसलाई है। नेवारी र मैथिली भाषा लोकप्रिय थियो। विषम 326 विषम 1825 सम्मको अवधि हो होइन। सिमरौनगढ केन्द्र बनाई वरिपरिको क्षेत्रमा राज्य स्थापना गरिएको थियो। वर्णाश्रममा आधारित जाति अनुसारको पेसा व्यवसाय अपनाउने व्यवस्था थियो है। ल अब यहाँ चाहिँ यो चाहिँ के हो त, यसको सम्बन्धित नभएको है। मैथिली भाषा थिएन मध्यकालमा त नेपालमा के थियो त, संस्कृत भाषा चाहिँ के थियो तपाईँको लोकप्रिय थियो है। अब यहाँ चाहिँ यो के भयो, गलत अप्सन भयो। अब जाउँ हामी प्रश्न नम्बर 36 मा। अब राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिएका मध्ये कस्तो बनाउने लक्ष्य लिएको थियो? यो त ट्याक्क फर्मुला बनाएर तपाईँहरूले पढ्नु भएको थियो होइन, प्र प्र रो उ बनाउने होइन, यसरी पढे होइन। ल सबै तहको शिक्षालाई के बनाउने, प्र प्र रो उ बनाउने भनेर पढायो है। अब यसमा अरू व्याख्या गर्नुपर्ने कुनै चाहिँ आवश्यकता छैन। प्र प्र रो उ बनाउने भन्दै तपाईँहरूले भन्नुभयो हो। प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक बनाउने भन्ने थियो। सबै तहको शिक्षालाई चाहिँ यसरी बनाउने भन्ने कुरा यसमा चाहिँ हामीले पढेको हो क्लासमा। पक्कै तपाईँहरूले यसलाई याद गर्नुभयो भन्ने मैले अपेक्षा राखेँ। र प्रश्न नम्बर 37 मा अजरबैजानको बाकुमा भयो सन् 2024 नोभेम्बर 11 देखि 22 सम्म भएको जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलन कोप 29 मा भएका विषयमा नपर्ने है, यो नपर्ने है, भएका विषयमा नपर्ने कुरा चाहिँ तलका मध्ये कुन हो भन्ने कुरा यसले गरेको छ। त्यहाँ नगरिएको कुरा है।
कोप 19ले यहाँ दिएको मध्ये कुन कुरा गरेको छैन? तापक्रम वृद्धिको लक्ष्य 148 कायम गर्ने विषयलाई निरन्तरता दिने, दिगो विकासलाई पुनः परिभाषित गर्ने, हरित ऊर्जा प्रसारण संरचना विकास गर्ने, जलवायु वित्तलाई स्थापित गर्ने। के होला यसको सही उत्तर? दिगो विकासलाई पुनः परिभाषित गर्ने भन्ने चाहिँ यसको के हो? नपर्ने विषय है। यो कुरा चाहिँ त्यसले गरेको छैन। अब यो दिगो विकास भनेको एउटा कन्सेप्ट होइन, त्यसलाई चाहिँ यसले पुनः परिभाषित गर्ने काम गरेको छैन। अरू चाहिँ त्यो कोप 19 अन्तर्गत पर्ने विषयवस्तु भयो है। ल पक्कै यहाँहरूले मिलाउनु भयो भन्ने। अब सिकारुले सामाजिक परिवेश र व्यवहारलाई अनुकरण गरी सिक्ने प्रक्रियाको अर्थमा तलका मध्ये कुन सिकाइ सिद्धान्त हो? होइन त लास्टमा पढाइ होइन, हामीले पढाइ हो नि, यो तपाईँहरूलाई मैले नै सहजीकरण गरेको थिएँ नि त। अनुकरण गरी सिक्ने प्रक्रियाको अर्थमा तलका मध्ये कुन सिकाइ सिद्धान्त कुन हो? व्यावहारिक सिकाइ सिद्धान्त। व्यवहारले त के गर्नुपर्छ? अभ्यास भन्छ, पुनरावृत्ति भन्छ होइन, उत्तेजना भन्छ, प्रयत्न र भुल भन्छ। यसले भन्यो भनेन। संज्ञानात्मक सिकाइ सिद्धान्त चिन्तन मनन गर्ने भन्छ। रचनात्मक सिकाइ सिद्धान्त यसले भन्दैन। सामाजिक सिकाइ सिद्धान्त होइन, समाजमा अरूका व्यवहारलाई हेरेर के गर्ने हो? अनुकरण गर्ने भने होइन। प्राथमिक तहका बालबालिकाहरूले के गर्ने? अरूको चाहिँ व्यवहारलाई हेरेर उनीहरूले चाहिँ के गरे त? तपाईँको चाहिँ अनुकरण गरेर सिके भने हो। त्यसो भएर यो चाहिँ सामाजिक सिकाइ सिद्धान्त भन्ने चाहिँ यसको सही उत्तर हो है। हामीले पढेको अन्तिमको सिद्धान्त यसैसँग सम्बन्धित थियो। ल पक्कै यो त तपाईँहरूले मिलाउनु भयो भन्ने अपेक्षा हो। ल malicious software, which of the following is known as the malicious software? के हो यसको? हानि पुर्याउने सफ्टवेयर कुन हो? यो त साह्रै सजिलो भएन, साह्रै सजिलो भएन। इलिगल वार है, हार्डवेयर होइन, यो चाहिँ मलिसियस वेयर अनि मालवेयर। के हो? मलवेयर होइन। यसको के हो भन्नु त? हानि पुर्याउने सफ्टवेयर भनेको मलवेयर हो है। यो त कम्प्युटरलाई वा चाहिँ नेटवर्कलाई होइन हो के गर्ने हो त यसले, वा डाटालाई के गर्छ यसले? हानि पुर्याउने काम गर्छ। यो त मलवेयर हो होइन, भाइरस जस्तो भन्न सकिन्छ। ल अब हामी प्रश्न नम्बर 40 मा जाउँ। अब पाठ्यक्रमको व्यापक अर्थ। अब योभन्दा सजिलो प्रश्न पनि कुनै होला त? अब भन्नु त पाठ्यक्रमबाट आउने योभन्दा साह्रै सजिलो प्रश्न भइहाल्यो। यो त पटक पटक तपाईँहरूलाई भनिराखेकै सन्दर्भ हो। अब यसलाई बिगार्नु भयो भने त बर्बाद भइगयो नि। यो साह्रै सजिलो। शिक्षकले विद्यालयमा प्रदान गरिने ज्ञान, ल हेर्नुहोस्, यो हो यो होइन। विद्यालयमा पठन पाठन गर्ने विषयवस्तुको क्रमबद्ध सूची, यो भनेको के हो? के भन्न पढाएको थियौँ हामीले होइन त? सूची भनेको, पाठ्यांश भनेको विषयवस्तुलाई मात्रै जनायो भने, सिलेबसलाई मात्रै जनायो भने त्यो के हुन्छ भनेको थियौँ हामीले? ए सङ्कुचित अर्थ हो भनेको थियौँ। यो के भयो? सङ्कुचित भयो। उद्देश्य प्राप्तिका लागि गरिने प्रयास अनि उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक योजना, यो अलि भेग भयो। यसले सङ्केत विशेष प्रयास भन्नेले सङ्केत गर्न सकेन, तर शैक्षिक योजना हो यो। के त? उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक योजना हो है। विद्यालयको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र वृत्तिको योजना हो। विद्यालयभित्र र बाहिरका समग्र क्रियाकलापलाई चाहिँ मार्गदर्शन गर्ने दस्तावेज हो भन्यो भने सिकाइको योजना हो भन्यो भने, समग्र विद्यालयभित्र र बाहिरका कुरालाई मार्गदर्शन गर्ने दस्तावेज हो भन्यो भने, अनि सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र वृत्तिको एउटा चाहिँ योजना हो भन्यो भने त्यो चाहिँ व्यापक अर्थ हो पाठ्यक्रमको भनेर हामीले धेरै पटक पढेको है। सुरुवात त्यहीँबाटै तपाईँहरूलाई प्रश्न सोधियो है। ल अब यसरी तपाईँले जान्नुभयो। अब अर्को बाल विकासको सिद्धान्त अनुसार कुन यहाँ कम भएछ है, यो चाहिँ कुन उमेर समूहका भने है, कुन उमेर समूहका विद्यार्थीहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्छ? ल हेर्नु त, सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्छ। ल हेर्नुहोस्, अब यो क्वेसन पनि किशोरावस्थाबाट तपाईँहरूलाई सोधेको प्रश्न होला होइन। ल हेर्नुहोस् है, सांस्कृतिक पूर्वाग्रह हेर्नु त, समाजका सांस्कृतिक कुराहरूलाई चाहिँ के गर्ने, भत्काउने, आफ्नो नयाँ चाहिँ कल्चर बनाउने, साथीभाइको चाहिँ प्रभाव पर्ने होइन, साथीभाइहरूले भनेको कुराहरू गर्ने, नयाँ चाहिँ कल्चर निर्माण गर्ने भनेपछि त त्यसप्रति त के भयो, द्वन्द्व बढी देखा परेन। समाजका चाहिँ पुरातनवादी, उनीहरूलाई मन नपर्ने, एडप्ट गर्न नसक्ने कुराहरूलाई त्याग्ने भनेको होइन। त्यसो भएर यो त के हो त किशोरावस्थाको सन्दर्भ, यौन परिपक्वताको अवस्था होइन, उत्तर बाल्यावस्था होइन, पूर्व बाल्यावस्था होइन है। त्यसो भएर तपाईँले यसलाई जान्नुभयो। 41 पक्कै मिलाउनु भयो त तपाईँहरूले। अब त्यस पछाडि हामी जाउँ 42मा। Choose the word which is different from rest. बाँकी भन्दा फरक चाहिँ कुन छ भन्ने जान्नु पऱ्यो, भने चाहिँ कुन चाहिँ फरक छ भन्ने कुरा जान्नु पऱ्यो। ल अब यो पनि अघिको के छाने जस्तै, तेल छाने जस्तै होइन, तोरी चाहिँ तेलहन हो, अरू चाहिँ खाद्यान्न हो भने। अब यहाँ हेर्नु त इलेफेन्ट छ, अर्को डियर छ, लायन छ, जेब्रा छ। यो त सजिलो भइहाल्यो। लायन चाहिँ के हो? मांसाहारी हो, अरू सबै के हुन्? शाकाहारी। मांसाहारी र शाकाहारी भन्ने कुरा तपाईँहरूले जान्नुभयो पक्कै पनि है। ल अब हामी 43 नम्बर प्रश्नमा जाउँ। ल स्थानीय सरकार सञ्चालन ऐन। ल स्थानीय सरकार सञ्चालन ऐन भन्नेबाट प्रश्न सोध्यो। अब योभन्दा है, यो त तपाईँहरूलाई होइन पटक पटक भनेको होइन, यो त सबभन्दा थोरै एरिया भएको ठाउँै यही हो स्योर होइन। 23वटा चाहिँ अधिकारका सूची छन् होइन, दफा 11(2) जमा, अनि त्यो 23वटा सूची मध्येबाट आउँछ कि अब वडाले वडामा भएका अलिकति त्यहाँ अधिकारहरू छन् शिक्षा सम्बन्धी वडाका। अनि त्यस पछाडि चाहिँ अर्को भनेको तपाईँको चाहिँ थोरै यो ऐनसँग सम्बन्धित भएर केही आउन सक्छ, अगाडिका हेरौँ भनेर हामीले छलफल गरेका थियौँ। यो त्यही 23वटा बुँदा मध्येबाट सोध्यो। यो 23वटा त कण्ठ पार्नु भएको छ यहाँहरूले, सबैजना साथीहरूले मिलाउनु भयो भन्ने चाहिँ अपेक्षा हो यसमा है। ल हेर्नु त, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन यो पनि थियो। यहाँ चाहिँ के भनेको छ, देखाएका मध्ये कुन हो भनेको छ नि, काम कति नपर्ने भनेको छ है, यहीँ ख्याल गर्नुहोस्, नपर्ने विषय भनेको छ। हेर्नु त, यीभित्र नपर्ने विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन यो हो कि होइन? यो हो। यसलाई हामीले के भनेर पढाएको थियौँ भन्नु त, सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन गर्ने कुरा होइन। 8 कक्षाको वर्ष अरूको सिकाइ उपलब्धि परीक्षण गर्ने काम चाहिँ गर्दैन भनेर हामीले त्यहाँ उदाहरणसहित छलफल गरेका थियौँ। विद्यालयको गुणस्तर अभिवृद्धि तथा सामग्रीको वितरण यो पनि हो, यो पनि छ। शैक्षिक परामर्श सेवा सञ्चालन संस्थाहरूको अनुमति स्वीकृति र नियमन, अब यो छैन। शिक्षण सिकाइ शिक्षक कर्मचारी, शिक्षण सिकाइ शिक्षक र कर्मचारीको क्षमता विकास यो पनि छ। भनेपछि नभएको भनेको यही हो, शैक्षिक परामर्श सेवा सञ्चालन र संस्थाहरूको अनुमति स्वीकृति र नियमन। फेरि अब यहाँनिर चाहिँ कोचिङ ट्युसन लगायत शिक्षण संस्था बाहिर चाहिँ सञ्चालन हुने शिक्षण संस्थाहरूको अनुमति र नियमन भन्ने चाहिँ छ फेरि है। तर यहाँ शैक्षिक परामर्श भन्ने चाहिँ फेरि अर्कै खालको संस्था, त्यस भएर तपाईँले जान्नुभयो। ट्युसन कोचिङ भन्ने चाहिँ धेरै लेखाएको छ, तर यो चाहिँ लेखाएको छैन है। यसरी तपाईँले जान्नुभयो। अब यो ऐन नियममा भनेको त त्यहाँ जे लेखेको छ त्यही नै हुनुपर्छ भन्ने हो। 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 5 गुणा थियो, अबको 10 वर्षमा बाबुको उमेर छोराको उमेरको 25 गुणा हुनेछ भने अहिले उनीहरूको उमेरको योग र अन्तरको अनुपात कति छ भन्ने प्रश्न सोध्यो। ल यसको सही उत्तर चाहिँ यो त विद्यालय तहमा पनि यो उमेर सम्बन्धी पढ्नु पर्थ्यो होइन। यसको उमेर चाहिँ 16-9 भन्ने मैले भने, यसमा चाहिँ थप व्याख्या मैले गरिनँ, तपाईँहरूले पक्कै मिलाउनु भएको छ होला भन्ने मैले चाहिँ के गरेँ ठान्दै मैले अब अर्को प्रश्नमा लागिहालेँ है। अब यहाँ चाहिँ दुईजना two students appeared at examination, one of them secured 9 marks more than the other and his marks was 56% of the sum of their marks. The marks obtained by them are भनेर अब यो सोध्यो। अब यसको अङ्कको अनुपात चाहिँ कति हुन्छ? यसको अङ्कको अनुपात भनेको तपाईँको के हो? यसको सही उत्तर, यसको सही उत्तर भनेको तपाईँको 42 र 33 हो है। 42 र 33 यसको चाहिँ अप्सन नम्बर सी यसको चाहिँ के हो सही उत्तर हो भन्ने मैले तपाईँहरूलाई भने। पक्कै यहाँहरूले सही उत्तर मिलाउनु भयो भन्ने अपेक्षा गर्दै म अब अर्को प्रश्नमा लागिहालेँ है। प्रश्न नम्बर 46। अब यहाँनिर दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक, सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको? कुन हो? कुन लगाउनु भयो यसमा तपाईँहरूले? हेर्नु है। अब यहाँ यो सजिलै हो है यो प्रश्न चाहिँ। अब दक्षिण पूर्वी एसियाली, दक्षिण एसियाली मात्रै भने भए सार्क हुन्थ्यो, अब पूर्वी एसियाली भन्यो यो चाहिँ आसियान है, यो चाहिँ के भयो त? आसियान भयो। दक्षिण एसियाली भनेको भए सार्क हुन्थ्यो होइन, त्यहाँ त के भन्यो? पूर्वी पनि भन्यो, पूर्वी पनि भनेको हुनाले अब यो चाहिँ दक्षिण पूर्वी एसियाली भन्दाखेरि आसियान भयो होइन। ल यो कुरा पक्कै यहाँहरूले मिलाउनु भयो है। ल अब अर्को हेरौँ, विद्यालयको पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ है? केलाई हामीले शिक्षण सिकाइ भनेर भन्न सक्छौँ है? दिएका मध्ये कुनले हामीलाई शिक्षण सिकाइ भनेर भन्छ? कक्षा कोठामा शिक्षकले तोकिएको विषयवस्तु पढाउनु मात्र शिक्षण हो कि शिक्षक विद्यार्थी विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया हो कि शिक्षक र विद्यार्थी छलफल गर्नु हो कि विद्यार्थीले पढेर सोधेर मोबाइल हेरेर सिक्ने काम? अब हेर्नु त, शिक्षण सिकाइ विद्यालयको पठन पाठनको क्रममा हुने शिक्षण सिकाइ भन्नाले हेर्नु त, विद्यार्थीले पढेर सोधेर मोबाइलमा हेरेर सिक्ने काम त यो स्व सिकाइ भइहाल्यो, विद्यालयमा आधारित भयो भएन। शिक्षक र विद्यार्थीले छलफल गर्नु है, यो पनि अब एक हिसाबले चाहिँ हो भन्न सकियो, तर योभन्दा अरू विशिष्ट छ कि हेरौँ है। कक्षा कोठामा शिक्षकले तोकिएका विषयवस्तु पढाउनु एउटा भयो, यो पनि एक हिसाबले हो होइन। शिक्षक विद्यार्थी विषयवस्तु र वातावरण बिचको अन्तर्क्रिया, ल हेर्नु त यी तिनवटा चाहिँ सही अप्सन हुन सक्ने अवस्था देखिन्छ, तर तुलनात्मक रूपमा चाहिँ विशिष्ट रूपले त्यो विद्यालयको पठन पाठनको क्रममा हुने शिक्षण सिकाइलाई कुनले सङ्केत गर्यो, कुनले मूर्त रूपमा प्रस्तुत गर्यो त भन्दा अप्सन नम्बर बीले गर्यो। शिक्षक विद्यार्थी विषयवस्तु र वातावरण बिचको अन्तर्क्रिया यसको के हो, सही उत्तर हो भन्ने कुरा जान्नु। अब जाउँ हामी प्रश्न नम्बर 48 है। ल प्रश्न नम्बर 48 मा के छ, शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 क बमोजिम समावेशी प्रतिशत निर्धारणका लागि पिछडिएको क्षेत्रमा नपर्ने जिल्ला कुन हो है। अब यो विज्ञापन खोल्दाखेरि नै विज्ञापनमा यो जिल्ला चाहिँ समावेशीमा पर्ने भनेर हामीले के गरेका थियौँ, लेखेका थियौँ, के अरे पढेका थियौँ। हिजो मात्रै पनि मैले हिजो अस्ति मात्रै हाम्रो निमाविको विज्ञापन प्रकाशन भएको थियो होइन, त्यहीँनिर चाहिँ पनि यो फलानु फलानु जिल्ला चाहिँ पर्नेछन् भनेर यसले भनेको थियो है। र यहाँ यो पहिलो जिल्ला पहिलो अप्सन चाहिँ मिस्टेक भएछ है, के थियो, बझाङ हो है यसको चाहिँ, यो यहाँ टाइप गर्दाखेरि मिस्टेक गर्नुभयो साथीहरूले। ल यो चाहिँ के हो त, ए बझाङ हो है, बझाङ, कालीकोट, जाजरकोट, दार्चुला। कुन हो यसको, कुन पर्दैन? अब अलिकति त्यतातिरको साथीहरूले त होइन, मध्यपश्चिम सुदूरपश्चिमको साथीहरू त अलि अभ्यस्त भएर जान्नुभयो होला, अन्तको साथीहरूले अलि धेरै चाहिँ ध्यान नदिएर बिगार्नुभयो कि, यो त पक्कै बिगार्नु भएको छैन है। ल कमेन्ट गर्नु त अरू एक दुईजना साथीहरूको हेरौँ त थप। ल धेरैजना साथीहरू कमेन्ट गर्नुभएको छ। दार्चुला भइगयो नि हजुर, दार्चुला होइन नि त, दार्चुला होइन है। ल अब हामी 49 मा जाउँ। Which of the following is a free and open source software for creating and delivering online course? अब यो चाहिँ आइसिटीबाट सोधेको प्रश्न, यो मिलाउनु पर्ने हो हैन। भेडमी, कोर्स, मुडल, कोर्सेरा है। अब यो चाहिँ फ्री एन्ड ओपन सोर्स, जसले पनि प्रयोग गर्न मिल्ने है, फ्री, पैसा कुनै पैसा नलाग्ने र खुला रूपमा चाहिँ प्रयोग गर्न पाइने। यो चाहिँ के हो त, यो सोर्स चाहिँ के हो भन्ने कुरा यसले सोध्यो। के हुन सक्छ यसको सही उत्तर? ल यसको सही उत्तर के हो त, मुडल हो है। यो चाहिँ एउटा एलएमएस हो है, एलएमएस भन्छ होइन, लर्निङ म्यानेजमेन्ट सफ्टवेयर भन्छ, लर्निङ म्यानेजमेन्ट सिस्टम पनि भन्छ है। त्यस्तो खालको सिकाइलाई व्यवस्थापन गर्ने है। त्यहाँ चाहिँ मोडलमा चाहिँ विभिन्न डकुमेन्टहरू राखिदिने, सिकाउने मान्छेले सिक्ने मान्छेले त्यहाँबाट सजिलैसँग चाहिँ राख्ने होइन, त्यहाँबाट चाहिँ झिक्ने, आइडी क्रिएट गर्ने, अनि त्यहाँबाट चाहिँ सिकारुले चाहिँ सिक्ने कामहरू चाहिँ गरेर यो चाहिँ प्रयोग गर्न सकिने खालको एउटा सफ्टवेयर हो। यो चाहिँ फ्री हुन्छ, यो चाहिँ ओपन सोर्स हुन्छ है, कुनै पैसा लाग्दैन र हामीले सजिलैसँग प्रयोग गर्न सकिन्छ। ल अब अन्तिम प्रश्न, कक्षा कोठामा है, कक्षा कोठामा देखिने, यो चाहिँ कक्षा कोठामा, कक्षा नै छुटेछ, कक्षा कोठामा देखिने विविधताको व्यवस्थापन तलका मध्ये कुन शिक्षाले समेट्छ? व्यवस्थापन तलका मध्ये अब कुन शिक्षाले समेट्छ? ल हेर्नु त, कक्षामा देखिने विविधताको व्यवस्थापन है, कक्षा कोठामा देखिने विविधताको व्यवस्थापन तलका मध्ये कुनले समेट्छ? समसामयिक शिक्षा, समावेशी शिक्षा, विशेष शिक्षा, एकीकृत शिक्षा। ल हेर्नुहोस् अब के हो? ल अब हेर्नुहोस्, एकीकृत शिक्षा यो हुन सकेन है, एउटै कक्षाभित्र भनेको छ, त्यसो हुनाले यो हुन सकेन। विशेष शिक्षा है, फरक क्षमता भएकोलाई दिने हो, तर विशेष प्रकारले दिने भन्ने हो, एउटै कक्षामा समेट्ने भन्ने होइन। समसामयिक भनेको त अब यो वर्तमान समयका विषयलाई समेट्ने वा चाहिँ समसामयिक विधि प्रविधिलाई उपयोग गरेर भन्ने अर्थमा यसलाई अर्थ्याउन सकिन्छ। ठ्याक्कै यो विशिष्टीकृत त्यस्तो छैन, यो भनेको समावेशी शिक्षा है। समावेशीमा के गर्ने हो हेर्दा विविधतालाई व्यवस्थापन गर्ने, सबै खालका क्षमता भएकालाई के गर्ने हो तपाईँले चाहिँ व्यवस्थापन गर्ने काम केले गर्छ? यो समावेशी शिक्षाले गर्छ भन्ने कुरा तपाईँहरूले जान्नुभयो। ल धेरैजना साथीहरूले बी नै लगाउनु भएको छ। ल अब साथीहरूले कतिवटा मिलाउनु भयो होला है, कतिवटा मिलाउनु भयो होइन, मिलाउनु भयो मात्रै भन्दा पनि अब यहाँ कुरोकानी अलिकति अर्कै खाले ढङ्गले पनि सोध्नुपर्छ नि होइन। ए सही कतिवटा लाउनु भयो है, अनि तपाईँले गलत कतिवटा लाउनु भयो र अनि त्यसको बस्यो चाहिँ कति भन्ने कुरा जान्नु। 32 मिलेछ भन्नुभएको छ है, पास हुन सफल भइएछ भन्नुभएको छ। ल ठिक छ, अरू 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 साथीहरूलाई भन्नु त, बसेको हो कि मिलेको हो? 25 भन्नुभएको छ है, ल 34 भन्नुभएको छ, 37 भन्नुभएको छ, ल अरू 38 भन्नुभएको छ। ल ठिक छ, यो 38 मिल्यो भन्नुभएको छ अर्को साथीले। ल अब हेर्नुहोस् है, अब गलत उत्तर, अब तपाईँहरूले जान्नुभएको छ गलत उत्तर होइन, पेनाल्टी फर गेसिङ छ 20% भनेको 0.40 चाहिँ तपाईँलाई के हो? पेनाल्टी फर गेसिङ हो। 0.40 भनेको तपाईँलाई एउटा प्रश्न तपाईँले गलत उत्तर लगाउनु भयो भने त्यहाँनिर चाहिँ के हुने हो? तपाईँको चाहिँ घट्ने हो, 0.40 घट्ने हो। 5वटा गलत उत्तर दिए बापत तपाईँको के गर्ने हो त? तपाईँको चाहिँ 2 नम्बर चाहिँ काटिने हो है। त्यसो हुँदाखेरि त्यो कति बस्यो भन्ने कुरा हो। गलत अब धेरै लगाउनु भएको छैन। 32 हुँदा पास हुन्छ कि 32 हुँदा पास भइयो मजाले है। 12 बिग्रियो भन्नुभएको छ, 12 बिग्रियो भनेको चाहिँ तपाईँको कति हो? 38 बस्यो नि त होइन, 38वटा मिल्यो भन्ने अर्थ लाग्यो। ल ठिक छ, अब धेरैजना साथीहरूले ल ठिक भयो भन्नुभएको छ, 37 भन्नुभएको छ, ल 38 मिल्यो भन्नुभएको छ, ल है 37 बस्यो भन्नुभएको छ, राम्रो है राम्रो। ल 34, 35, 37, 38, 40 है, ल 41 भन्नुभएको छ। ल ठिक छ, धेरै राम्रो है। ल अब 4 5वटा 7वटा बिगार्नु भने त त्यो त सामान्य कुरा हो। 40भन्दा माथि मिलाउने त उत्कृष्ट भइहाल्नु है, 40भन्दा माथि मिलाउने उत्कृष्ट हुनुभयो, त्यसभन्दा माथि मिलाउँदा पनि राम्रै भयो है। अब यो जिकेमा अलिक गाह्रो भयो भन्ने कुरा गर्नुभएको साथीहरूले होइन, शिक्षा सम्बन्धी सजिलै थियो क्वेसन होइन, एक दुईवटा त अब बिग्रिहाल्छ गर्दै गर्दाखेरि पनि, नत्र चाहिँ धेरै मिलाउनु भएको छ साथीहरूले है। ल ठिक छ, अब सेकेन्ड पेपरको तयारीमा मजाले लाग्नु होला। अब यो रिजल्ट पनि छिट्टै आउँछ, अब रिजल्टको प्रतीक्षा नगरिकन साथीहरू सेकेन्ड पेपरको तयारीमा लागिहाल्नु पर्यो है। त्यो कुरा चाहिँ ख्याल गर्नुहोला भन्ने मैले अनुरोध गर्छु। ल यति कुरा भने मैले है त। अब साथीहरूको केही जिज्ञासा छ भने, कुनैमा त्यस्तो कन्फ्युजन छ भने भन्नुहोला नै, मैले चाहिँ यति कुरा गरेँ।
Okay, thank you so much सरलाई।